नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ द्वन्द पिडित सुमन अधिकारी। उहाँ द्वन्द पिडित साझा चौतारीका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। 2058 साल माघ 3 गते लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 3 मा रहेको पाणिनी संस्कृत माध्यमिक विद्यालयमा अध्यापनरत एकजना शिक्षक जसको नाम थियो मुक्तिनाथ अधिकारी, उहाँ स्कुलमा पढाउँदा पढाउँदै एउटा रुखमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो। तत्कालीन विद्रोही शक्तिले उहाँलाई मार्यो भनेर भनियो। पछिल्लो समय उहाँलाई शहीद घोषणा पनि गरियो भनेर भनिएको छ। राजपत्रमा उहाँको नाम प्रकाशित भयो भनेर पनि भनिएको छ। तर परिवारको सदस्यले कुनै पनि खालको आधिकारिक प्रमाणपत्र पाएका छैनौँ भनेर पनि भनिरहेको छ। स्वर्गीय शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारी आज हामीसँग संवादमा हुनुहुन्छ। पछिल्लो समय समग्र द्वन्द पीडितहरूका विभिन्न सवालमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्दैछौँ। Brought to you by Nature Joy. Enjoy your stay.
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
Berger घर रङ रौनक।
नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद रघु सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु सर।
तपाईँसँग तपाईँको बुवा हुनुहुन्न,
हजुर
धेरै समय अगाडिदेखि हुनुहुन्न, 22 वर्ष भयो।
22 वर्ष भयो।
2058 साल माघ 3 गते त्यो दिन तपाईँ कालो दिनकै रूपमा लिनुहुन्छ होला, परिवारको सदस्य गुमाएको दिन, आफ्नो बुवा गुमाएको दिन।
हजुर हजुर हजुर
आजभन्दा 22 वर्ष अगाडि त बुवा बिनाको समय चाहिँ तपाईँ आफूले कल्पना पनि गर्न नसक्ने, त्यो सोच्नै नसक्ने समय थियो। तपाईँ उमेरका हिसाबले पनि बुवाको आड अत्यन्तै धेरै चाहिने समय पनि हो। कसरी सम्झनुहुन्छ त्यो दिनको सन्दर्भ के थियो अलिकति? हुन त यो बारम्बार तपाईँले भनिरहनु भएको छ, बारम्बार भन्दा भन्दै वाक्क दिक्क पनि भइसक्नु भएको छ, तर फेरि अन्तर्वार्तामा आए पछाडि यो कुरा सोध्नै पर्ने रहेछ।
हजुर हजुर धन्यवाद सर। अब खास गरिकन चाहिँ त्यति बेला म काठमाडौँमै थिएँ होइन, म त्यतिखेर पढ्ने पनि पढाउने पनि कामहरू गर्थेँ होइन।
ए
अनि त्यति बेला चाहिँ यो जाडो बिदा थियो, अनि जाडो बिदा म घर गएको थिएँ। अनि म चाहिँ सङ्क्रान्तिको अघिल्लो दिन माघको 1 गतेको अघिल्लो दिन चाहिँ फर्किने मेरो योजना थियो। अनि बुवाले सङ्क्रान्ति आयो बस्नु त भन्नुभयो बुवाले होइन, ल ठिक छ नि त भनेर म सङ्क्रान्ति दिन बसेँ। अनि सङ्क्रान्तिको दिन 1 गते माघ 1 गते होइन, अनि त्यसपछि गएर चिसो पनि थियो होइन। अनि त्यो चाहिँ घर छाउनलाई चाहिँ यो खरको घर छाउनलाई बाताहरू काट्ने हुन्छ नि त, बुवा र म भएर त्यो बाता काट्ने काम गरिरहेको थियौँ कि बसेर। अनि 4 बजीतिर चाहिँ एकजना चाहिँ हाम्रो घरभन्दा अलिक तलको चाहिँ एकजना चाहिँ सर आउनुभयो। अनि त्यतिखेर टेलिफोन चाहिँ माथि चन्द्रपाटा भन्ने ठाउँमा थियो कि हाम्रो घरभन्दा 15 मिनट माथि थियो। अनि त्यहाँ चाहिँ शिक्षा कार्यालयबाट फोन आएछ, अनि मुक्तिनाथ अधिकारीलाई चाहिँ भोलि चाहिँ शिक्षा कार्यालयमा पठाइदिनु, यो चाहिँ हेडमास्टरको चाहिँ रमना लिनुको लागि भन्ने चाहिँ त्यो खबर आएको भन्ने कुरा आयो। अनि 1 गते त्यो कुरा भएपछि 2 गते चाहिँ बिहानै बुवा चाहिँ बेसर जानुभयो, अनि सर्वोदयको पनि हेड सर पनि जानुभयो। त्यसरी चाहिँ गएर अनि चाहिँ त्यो पत्र बुझ्नुभयो। अनि बेलुका चाहिँ अबेला भएछ, अबेला भएपछि चाहिँ अनि आज यतै बसौँ भोलि जाउँला भन्ने कुरा पनि भएछ। अनि बुवा चाहिँ होइन जानुपर्छ भनेर चाहिँ बुवाले स्कुल बिग्रिन्छ भनेर त्यसपछि बेलुका हतार गरेर होइन अबेला अबेला घर आइपुग्नुभयो होइन। अनि भोलिपल्ट चाहिँ विद्यालय व्यवस्थापन समितिको बैठक राखेर त्यसलाई अनुमोदन गराउने र फर्मल्ली चाहिँ हेडमास्टर हुने चाहिँ बुवाको चाहिँ त्यो योजना थियो होइन 3 गतेलाई। अनि 3 गते बिहान अब चाहिँ अब पानी परेर चिसो थियो होइन, अब बादल पनि लागिरहेको थियो। अनि बुवा चाहिँ त्यही 9:30 बजीतिर खानसान खाएर स्कुल जानुभयो होइन। अनि म चाहिँ भोलिपल्ट 4 गते चाहिँ काठमाडौँ मेरो फर्किने चाहिँ योजना थियो। त्यसपछि चाहिँ म हाम्रो घरभन्दा अलिक माथि चाहिँ 15 छ, अनि म चाहिँ 1 बजीतिर 1:30 बजीतिर 15 नुहाउन गएको थिएँ कि। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ यसो हेर्छन् होइन, अनि आएर मलाई हेर्छन् होइन। त्यसो गरेर चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ मेरो बुवालाई चाहिँ स्कुलमा आएर माओवादीका जुन व्यक्तिहरूले उहाँलाई चाहिँ समातेर लैसकेका छन् होइन। त्यो मलाई थाहा थिएन। भनेपछि म नुहाइधुवाइ गरेर चाहिँ घर गएँ होइन। घर गएर चाहिँ मेरो आमा मेरो बहिनीहरू हामी चाहिँ पिँढीमा बसेर मकै र भट्ट होइन खाजा खान लागेको थियौँ त्यो 3:30-4 बजीतिर। त्यति बेला चाहिँ मेरै गाउँको चाहिँ दुईजना बुवाहरू होइन, बालकृष्ण नेउपाने र कमलकान्त अधिकारी, उहाँ दुईजना बिति पनि सक्नुभयो होइन। उहाँहरू आएर चाहिँ मुक्तिनाथ माओवादी लए भनेर भन्नुभएपछि त हामी अकस्मात होइन त्यस्तो भयो होइन, त्यो अनपेक्षित ढङ्गमा त्यस्तो कुराहरू चाहिँ भयो होइन। अनि पहिला पनि अब अनि अरूहरूले पनि अब बुवाको दिदीहरूले पनि तपाईँ बुवालाई चाहिँ घर नबस्नु होइन, यस्तो गाह्रो छ, थ्रेट छ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले कसैको केही बिगारेको छैन होइन, स्कुललाई चाहिँ हेर्नुपर्छ भनेर बुवा जान मान्नु भएको थिएन होइन, त्यो कुरा थियो। भनेपछि अकस्मात त्यो भएपछि चाहिँ त अब आमा रुन थाल्नुभयो होइन। त्यसपछि गएर के गर्ने कसो गर्ने भयो। अनि त्यसपछि गएर अनि एउटा टर्च पनि मैले खोजेँ, त्यसपछि गएर खोज्न जानु पऱ्यो भनेर त्यसपछि हामी चाहिँ अर्को एकजना साथी र म चाहिँ त्यहाँबाट घरबाट माथि लाग्यौँ। अलि माथि गएपछि चाहिँ च्यानपाटा भन्ने ठाउँमा चाहिँ त्यो घटना घटिसकेको छ। म अलि तल कामीचौर भन्ने ठाउँमा पुगेको थिएँ। त्यसपछि चाहिँ माथि वार्ता भइरहेछ, त्यहाँ जान गयो भने भाँडिन्छ भनेर हामीलाई चाहिँ जान दिएनन् होइन, जबरजस्ती लखेटेर त्यसरी ल्यायो। अनि घरको पारिपट्टि हात्तीगाडीमा आएपछि चाहिँ यसरी चाहिँ घटना भयो भन्ने कुरा चाहिँ त्यसरी फर्मल त्यसरी थाहा पाइयो होइन। त्यसरी भएपछि त अब बुवा चाहिँ फेरि अब तपाईँको 1.5 वर्षमा चाहिँ बुवा बित्नु भएको, 8 वर्षमा आमाबाट बिछोड हुनुभएको होइन, एकदम टुरो मान्छे होइन। अनि 11 वर्षमा बिहा गर्नुभएको होइन। भनेपछि मेरो आमा चाहिँ बुवाभन्दा चाहिँ 3 वर्ष जेठो हुनुहुन्छ, त्यसरी बिहा गर्नुभएको होइन। आमाले चाहिँ बुवालाई चाहिँ छोरा चाहिँ त्यसरी चाहिँ हुर्काएर पढाउनु भएको होइन। अनि एसएलसीमा फर्स्ट डिभिजन ल्याएर त्यसरी पढ्नु भएको। अनि त्यसरी एकदम मेहनती त्यस्तो हुनुहुन्थ्यो होइन। भनेपछि हामीलाई चाहिँ बुवाले चाहिँ यो चाहिँ अनावश्यक फजुल समय खर्च नै हुँदैन, अरू खर्च गर्नु नै हुँदैन, चाहिएको ठाउँ सबै खर्च पर्छ, मिहिनेत गर्नुपर्छ होइन। अब अरूको कुरा काट्ने, त्यो चाहिँ तास जुवा खेल्ने, रक्सी खाने, यो कुराहरू चाहिँ यो कुरो चाहिँ ठिक होइन भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अनि अब अनि घरमा पढ्न पनि हाम्रो रुटिन बुवाले बनाइदिनु भएको थियो होइन। अब खेल्ने, पढ्ने, काम गर्ने सबै कुराहरू त्यसरी पनि थियो। भनेपछि हामी एउटा रुटिनले त्यसरी चाहिँ हामी गर्थ्यौँ। त्यो ढङ्गले एकदम व्यवस्थित ढङ्गले, रुटिन ढङ्गले अलिकति समयको सदुपयोग सबैको कुराहरू त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेको थियौँ। भनेपछि अब त्यति बेलासम्म चाहिँ सबै घरको व्यवहार बुवालाई नै हेर्नुहुन्थ्यो होइन, मलाई त्यो बोझ केही पनि थिएन। भनेपछि अब धेरै सजिलो भएको थियो होइन। अब चाहिएको बेला घर आउनु त्यो कुरा पनि थियो, घरको व्यवहार बुवाले हेर्नुहुन्थ्यो। भनेपछि त अब म जेठो छोरा हो होइन, मेरो भाइ बहिनीहरू पनि छन्। भनेपछि अब त्यो सबै व्यवहार चाहिँ हेर्नु पऱ्यो, आफ्नो पढाइको कुरादेखि लिएर सबै कुरा गर्दाखेरि। त्यसपछि गएर त्यति मात्रै होइन कि अब त्यो घटना घटेपछि त अन्याय भएन, फेरि न्यायको लागि पनि अब लड्नुपर्ने अवस्था पनि भयो। भनेपछि अब आफ्नो अभिभावक नभएपछिको पीडा होइन, अभाव, दायित्व एक ठाउँमा छ, अब त्यसलाई पनि सँगसँगै लगेर अभियानलाई पनि हामीले चाहिँ सँगै अगाडि लानुपर्ने कुराहरू चाहिँ जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले म्यानेज गर्नु धेरै गाह्रो कुराहरू भयो होइन। त्यसपछि म चाहिँ अब हामीले जिल्ला प्रहरी कार्यालयमा हामीले उजुरी पनि दियौँ त्यति बेलै होइन। अनि तर चाहिँ त्यो चाहिँ आजसम्म पनि त्यो छानबिन केही पनि भएको छैन। त्यसपछि गएर हामी काठमाडौँ गएपछि हामी द्वन्द्व पीडित टुर समाज भन्ने एउटा चाहिँ हामीले त्यो संस्था पनि खोल्यौँ। त्यसमा पनि मैले लामो समय काम गरेँ होइन। त्यसै गरेर चाहिँ अब 2071 सालमा हामी चाहिँ द्वन्द्व पीडित साझा चौतारी भने चाहिँ अब यो सबै पक्षका पीडितहरू होइन, दुवै पक्षका पीडितहरू, सबै प्रकृति पीडित, सबै संस्थालाई मिलाएर एउटा छाता सङ्गठन बनाऊँ, हाम्रो पीडा एउटै हो भने त्यसरी हामी पनि लाग्यो। मुद्दा मामिलादेखि लिएर होइन तपाईँको अभियान चाहिँ सडकमा कतिपल्ट गइयो, गर्दै पनि आइयो। भनेपछि चाहिँ अब यसरी चाहिँ लामो समय चाहिँ हामी चाहिँ अभियानमै यसरी काम गर्दै आएका छौँ होइन। तर पनि आजका दिनसम्म पनि हेर्दाखेरि चाहिँ अब अहिले हामी देखिरहेको छौँ कि एउटा चाहिँ सिफारिस समिति सरकारले अब दुईवटा आयोगमा पदाधिकारी सिफारिस गर्नको लागि कार्तिकको 2 गते बनाएको थियो होइन। भनेपछि 2 महिनाको उहाँहरूको अवधि थियो र चाहिँ अब यो पुसको पहिलो हप्तामा चाहिँ दुईटै आयोग बन्छन् र पीडितले चाहिँ अब न्याय पाउने प्रक्रिया अब सुरु हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास र अपेक्षा थियो होइन। अकस्मात चाहिँ अब राजनीतिक दलसँग चाहिँ के कुरा मिलेन होइन, अब को व्यक्ति उहाँले चाहनु भएको थियो, अब त्यो कुरा सहमति हुन सकेन र सिफारिस भएन। र अहिले चाहिँ सिफारिस समिति पनि छैन, आयोग पनि छैन, सिफारिस समिति कहिले बन्छ भन्ने पनि छैन। अहिले पीडितहरू चाहिँ एकदम निराशा, एकदम चाहिँ त्यो चाहिँ राज्यले चाहिँ त्यसरी चाहिँ धोका दिएको अवस्था चाहिँ हामीले देखिरहेको छौँ। भनेपछि
जस्तो अब अहिलेको समयमा अब न्याय नपाइन्जेलसम्म लड्ने भन्ने कुरा त यहाँहरूको रह्यो नै, अब तर भित्र मनमा चाहिँ के अनुभूति हुन्छ?
हजुर।
न्याय पाइन्छ भन्ने अनुभूति हुन्छ कि हुँदैन? के हुन्छ होला, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ अब अहिले अब के सुनिन्छ भने अझै सधैँ कति बोल्ने कति लड्ने भन्ने कुरा पनि त पनि छ होइन। किनभने पीडितहरूको त अब आर्थिक सामाजिक अवस्था धेरै गाह्रो छ नि त, कमसेकम गरेर त खानु पऱ्यो होइन। अब त्यसले गर्दाखेरि मान्छेलाई त बाध्यता पनि छ होइन। तर चाहिँ अब तर चाहिँ 100मा 100% सबै त थाक्दैन नि त होइन। त्यो कुरा त कहीँ न कहीँबाट त उठि नै रहन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ राज्य चाहिँ अहिले चाहिँ राज्य पक्ष र विद्रोही पक्ष दुवै चाहिँ जो हिजो द्वन्द्वमा थिए उनीहरू चाहिँ सत्तामा छन् हेर्नु अब। भनेपछि उनीहरूले चाहिँ आफूलाई गाह्रो पर्ने गरेर पीडितलाई केन्द्रमा राखेर न्याय दिन्छन् भन्ने चाहिँ त अपेक्षा त्यो त प्राविधिक ढङ्गले त्यो त अलिकति अप्ठ्यारो पनि देखिन्छ होइन। त्यति भएर पनि राज्य त जवाफदेही त हुनु पऱ्यो नि त। अब उहाँले आफूले गरेको कमिटमेन्ट पनि छ, त्यसले गर्दा चाहिँ ढिलो चाँडो चाहिँ यो चाहिँ नभए चाहिँ सुख छैन। तर चाहिँ उहाँले ढिलाइ गरे पनि यो सधैँ चाहिँ यो टार्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ कुनै दिन चाहिँ न्याय हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब सरकारले दिन्न भने पनि अब पाइँदैन भनेर चाहिँ अब आखिर पीडा त हुन्छ नि त होइन। अब यस्तो अन्याय भएको छ कसरी सहने भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो एउटा लाइफकै एउटा पाटो भइसक्यो क्या यो चाहिँ अभियान भनेको कुराहरू। त्यसले गर्दा हामी चुप लाएर जे जे होस् भनेर चुप लाएर बस्नु सकिँदैन हेर्नु। अब त्यसले गर्दाखेरि चाहिँ अब जबसम्म चाहिँ राज्यले चाहिँ यसमा चाहिँ अब गम्भीर ढङ्गले चाहिँ सोचेर जवाफदेही भएर त्यो अनुसारले चाहिँ पीडितलाई न्याय दिने ढङ्गले चाहिँ राजनीतिभन्दा स्वार्थभन्दा माथि उठ्दैन तबसम्म चाहिँ यो कुरा चाहिँ त अब पीडितहरूले कहीँ न कहीँबाट त्यो कुरा उठिरहेको हुन्छ, राज्यलाई पनि त्यसले चाहिँ सुख दिँदैन। त्यसले गर्दा राज्य चाहिँ छिटो गम्भीर होस्, इमान्दार होस् र त्यसमा चाहिँ तत्काल चाहिँ इमान्दार विश्वसनीय प्रयास गरोस् र यसलाई चाहिँ टुङ्ग्याउने प्रयास सरकारले गरोस् भन्ने नै हाम्रो चाहिँ एकदम चाहिँ सरकारलाई खबरदारी त्यही नै छ।
ओके, जस्तो अहिले पछिल्लो समयमा चाहिँ अब यहाँहरू अहिले विभिन्न खालका अब सरकारकै कामलाई पनि निगरानी गरौँ होइन, धेरै ढोका ढकढक्याउँ भनेर तपाईँहरू विभिन्न समितिहरू पनि निर्माण गर्ने तयारीमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू नागरिक समाजका अन्य एसोसिएट्सहरूको पनि सहयोग लिएर तपाईँहरू अगाडि बढ्ने भन्ने खालको मुडमा तपाईँहरू हुनुहुन्छ। अब आज मात्रै पोखरामा तपाईँहरूले एउटा कार्यक्रम आयोजना गरेर द्वन्द्व पीडितहरूको भेटघाट गरेर अब केही समितिहरू निर्माण गर्दै हुनुहुन्छ।
हजुर
त्यो सङ्घीय स्तरको, प्रदेश स्तरको र स्थानीय तहको पनि होला त्यो सायद।
हजुर
खासमा यस्ता खालका समितिहरू तपाईँले धेरै बनाउनु भयो, धेरै खालका यस्ता खालका कामहरू भए।
हजुर
अलिकति राज्यले तपाईँहरूले गरिरहनु भएको कामलाई गम्भीरतापूर्वक हेरिरहेको छैन भन्ने कुरा तपाईँहरूले राम्रोसँग बुझि पनि रहनु भएको छ। खासमा यो कहाँबाट अड्किरहेको छ, यो यसो भयो भने चाहिँ टुङ्गिन्छ शान्ति प्रक्रिया, यसो गऱ्यो भने चाहिँ हामीले न्याय पाउँछौँ भन्ने खालको केही सोल्युसन्स पनि तपाईँहरूसँग छ? जस्तो भनिन्छ अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन मिलाउनुपर्छ शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि भनेर चर्चा गरेको पनि सुनिन्छ नि, तपाईँहरूलाई के लाग्छ यसमा?
हजुर हजुर हजुर। अब यसमा चाहिँ जस्तो अब अहिले पनि आएको पदाधिकारीमा चाहिँ अब विदेशीहरूले मानेन अरे भन्ने पनि त्यो पनि सुनियो होइन।
हो हो
त्यो कुरा आन्तरिक कुरो त उहाँले जाने भयो होइन, हामीसँग आएर त्यो कुरा भने त होइन।
हो
तर त्यो चाहिँ अब रोज चाहिँ कहीँ न कहीँ चाहिँ छ भन्ने नै देखिन्छ होइन। फेरि उहाँहरूको पनि अलिकति अब सबैको एउटै भएछ भन्दा पनि त्यसमा स्वार्थमा खेल्ने र प्रयोग गर्ने खालको होइन कम्पिटिसन त्यो त विदेशीहरूको त्यो पनि देखिन्छ होइन।
हो
त्यति भएर पनि कमसेकम यो त हाम्रो पीडा हो नि त, समस्या त हाम्रो हो नि त होइन। र अर्कोले स्वार्थले भन्छ कि अथवा साँच्चीकै सहयोग गर्ने ढङ्गले भन्छ, के कुरा खेल्छ त्यो त सरकारले दलहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ हो होइन। त्यो कुरा उहाँले बुझेको देखिँदैन। अब तर पनि अब हामीले चाहिँ अब समाधान चाहिँ त हामीले त सिम्पल छ हेर्नु अब होइन। यो चाहिँ त अब साँच्चीकै चाहिँ न्याय दिने राज्यको दायित्व बोध गर्नु पऱ्यो नि त उहाँले त होइन। जहिले पनि अब राजनीतिक दलहरूले आफ्नो चाहिँ स्वार्थलाई केन्द्रमा राख्ने, सत्ताको भर्याङ बनाउने होइन। त्यसले गर्दा कसैले चाहिँ यसलाई चाहिँ आफ्नो अनुकूलले मात्रै पुरै माफी दिएर चाहिँ त्यसलाई चाहिँ सघाउन खोज्ने भनेपछि त अब नियत त कहीँ पनि सफा देखिएन नि त। भनेपछि चाहिँ अब यो सबैलाई जेल हाल्ने कुरा कहिले गर्दा त्यो पनि सम्भव छैन हेर्नु अब। भनेपछि यतिका वर्ष भइसक्यो मान्छेले मिति पनि बिर्सेको घटनाको होइन, प्रमाण चाहिँ कति भेटिन्छ भन्ने कुराहरू पनि छैन अब।
हो हो
त्यति भएर पनि कमसेकम यो प्रक्रिया विश्वसनीय हुनु पऱ्यो है। जालजेल भएन, सरकारले चाहिँ आयोगले चाहिँ साँच्चीकै इमान्दार प्रयास गर्यो है भनेको थियो भोलि गएर पीडक अथवा प्रमाण नभेटिए पनि पीडितले एउटा चाहिँ सन्तुष्टि हुने कुराहरू चाहिँ हुन्छ, त्यसले पनि न्यायको अनुभूति हुन्छ भन्ने कुरा पनि छ। भनेपछि चाहिँ त्यसले गर्दा सत्यको अधिकार, न्यायको अधिकार, परिपूर्णको अधिकार जुन चाहिँ अब समग्रमा त्यो कुरा चाहिँ छ होइन, त्यसलाई चाहिँ अहिले चाहिँ परिपूर्ण लिए हुन्छ, अरू न्यायको चाहिँ न्याय लियो भने परिपूर्ण पाइँदैन भन्ने भ्रम पनि त्यो पनि छरिएको कुरा चाहिँ छ होइन। अब कसैले चाहिँ अब दलको चाहिँ पछि लाएर मलाई परिपूर्ण मात्रै भयो हुन्छ भन्नु पनि उहाँले पनि भन्नु होला, तर चाहिँ सिभिलियन नागरिकको चाहिँ यो चाहिँ सत्य, न्याय र परिपूर्ण सबै अधिकार चाहिँ हाम्रो अधिकार हो, त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ हो।
हो भनेको सत्य, न्याय र परिपूर्ण तिनैवटा प्राप्त भए पछाडि मात्रै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ।
परिपूर्ण हजुर हो, हजुर हजुर हो, त्यो कुरा हो।
ओके।
भने त्यसको लागि चाहिँ अब प्रक्रिया त अगाडि बढ्नु पऱ्यो होइन। अब ऐन त अलिकति राम्रो ढङ्गले केही कुराहरू आयो, अझै पनि त्यहाँ समस्याहरू छन्।
हो हो
भनेपछि हाम्रो भनेको चाहिँ अब सरकार चाहिँ जबसम्म इमान्दार छ, हामी सरकारसँग हामी सहकार्य पनि गर्दै आएका छौँ विगतमा, त्यो हामी धेरैपल्ट उहाँहरूसँग मिलेर हामीले काम पनि गरेका छौँ। तर सरकारले चाहिँ अब अलिकति अब बेइमानी गर्न थाल्यो भने खबरदारी पनि हामी त्यो भूमिका पनि हामी छौँ, हामीलाई समाधान चाहियो नि त, हामीलाई यसमा खेल्नु केही पनि छैन, छिटो होस् भन्ने हाम्रो चाहना मनसाय त्यही नै छ। भनेपछि अहिले चाहिँ तत्काल चाहिँ सिफारिस समिति चाहिँ अस्ति गठन त भयो, तर त्यसको चाहिँ प्रक्रिया पारदर्शी थिएन। हेर्नु अब के आधारमा उहाँले 40 जना सर्टलिस्ट गर्नुभयो त, त्यसको क्राइटेरिया के हो त, हामीले त उहाँलाई माग गऱ्यौँ। अब छानिने चाहिँ 5-5 जना 10 जना दुईवटा आएको पदाधिकारीहरू, त्यो पनि छानिने आधार के हो, त्यो कुरा पनि क्लियर छैन।
भनेको तपाईँहरूलाई चाहिँ आयोगमा जाने प्रतिनिधिमाथि चाहिँ त्यो प्रतिनिधि छनौटमै पनि गम्भीर शङ्का छ र त्यो आयोगमा जाने प्रतिनिधि निस्वार्थ भइदिएन भने तपाईँहरूको पक्षमा न्याय हुँदैन भन्ने कुराको एउटा भय तपाईँहरूको मनमा छ।
हजुर, दलीय स्वार्थमा काम गर्ने मान्छे त्यहाँ जानु भएन, यो विषय बुझेको मान्छे चाहियो, स्वविवेकले काम गर्न पाउनु पऱ्यो होइन। अनि अब सबैकोलाई चाहिँ त्यो अनुसारले चाहिँ मिलाएर लाने खालको भनौँ न, जस्तो अब पीडकलाई पनि अन्याय गर्न पाइएन होइन, उसलाई पनि फेयर ट्रायलको कुराहरू चाहिँ अनुसन्धानको त्यो कुराहरू हुनु पऱ्यो, कसैलाई आग्रह राखेर गर्न पाइएन, पीडितलाई पनि त्यो अनुसारले चाहिँ उसले विषय लिएर काम गर्नु पऱ्यो, अनि सबैलाई ब्यालेन्स पनि त्यो कुराहरू पनि होला।
हो,
त्यो कुराहरू चाहिँ गरेर आयोगले साँच्चीकै विश्वसनीय ढङ्गले काम गर्ने मान्छेहरू चाहिँ छान, तिमीहरूले मेरिटको आधारमा छान हो क्या भन्ने कुरा।
जस्तो अब द्वन्द्व पीडितहरूकै सन्दर्भबाट द्वन्द्व पीडितहरूकै सेलेक्सनको पर्सन पनि त कोही हुनसक्छ नि, यो व्यक्ति यी पात्रहरू भए भने चाहिँ उनीहरूले निस्वार्थ ढङ्गबाट काम गर्न सक्छन् भन्ने कुरा।
त्यो चाहिँ चर्चामा पनि बाहिर केही आएको थियो होइन, तर पनि अब ठ्याक्कै फलानु व्यक्ति भनेर भन्दाखेरि अब मेरो काम लियो उसो लिएन भन्ने कुरा पनि होला होइन। त्योभन्दा पनि अब समाजले चिनेको मान्छेहरू छन् त, पत्याएका मान्छेहरू पनि छन् त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता मान्छेहरू राज्यले पहिचान गरून्, हामी पनि सहयोग गर्न तयार छौँ होइन। त्यो कुरा पनि ठिक छ, त्यो गर्ने राम्रो मान्छे ल्याउने कुराहरू चाहिँ हो। त्यो सबै कामहरू गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ अहिले कुरा तपाईँले गर्नुभयो जस्तै अब अलिकति चाहिँ यसलाई चाहिँ अलिकति अवेरनेसको कुराहरू, सञ्चारको कुराहरू, साथीहरू बिचमा अलिकति खबरदारीको कुराहरू हामीले गरौँ र प्रदेशसम्म पनि साथीहरूलाई अलिकति त्यो कुराहरू चाहिँ सूचना पनि प्रवाह गरौँ र अलिकति सबैले अलिकति पहल गरौँ भन्नको लागि अहिले हामीले त्यो कार्यक्रमहरू गरिरहेको कुरा चाहिँ छ। यो सँगै चाहिँ अब जस्तो अब अहिले पनि पीडित चाहिँ उपचार नपाएर मान्छे मरेको अवस्था छ नि त होइन। मान्छे उपचार नपाएर पनि मर्न पनि द्वन्द्व पीडित भएको कारणले गर्दाखेरि त्यो त भएन नि त, राज्य कहाँ छ क्या पीडितहरूको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ कमसेकम अहिले तत्काल आवश्यक पर्ने द्वन्द पीडितहरूको पहिचान सरकारले गरोस्। अहिले वडा तहसम्म सरकार छ नि त, त्यो त पहिचान त हुन्छ नि त सरकारले चाह्यो भने त हो। ती व्यक्तिहरूलाई चाहिँ कमसेकम सरकारले अहिले तत्कालै केही सहयोग गरोस् न, सरकारले गर न। त्यो गऱ्यो भने चाहिँ पीडितहरूलाई एउटा विश्वास पनि हुन्छ नि, सरकार मेरो पक्षमा छ है भने त्यो पनि हुन्छ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ अब यो धेरै वर्ष पनि बितिसकेको कारणले गर्दा यहाँले भन्नुभयो कतिले त मिति पनि बिर्सिसके भन्ने कुरा पनि भयो।
हो
अब बिस्तारै घाउ पनि त्यो अलिकति आलो हुँदा र पछि खाटो परिसक्दाको त फरक हुन्छ, हुन त त्यसको गहिराई त उत्तिकै हुन्छ होइन, तर पछि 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 हेर्दै हेर्दै आउँदाखेरि चाहिँ द्वन्द्व पीडितहरूभित्रै पनि त्यहाँ पनि फेरि राजनीति भइरहेको, पीडितहरूलाई देखाएर विभिन्न खालका व्यक्तिगत लाभहरू मान्छेहरूले त्यहाँ पनि नेतृत्व गर्नेहरूले लिइरहेका छन् भन्ने खालका आरोपहरू पनि आइरहेका हुन्छन्। यो द्वन्द्व पीडितभित्र यस्ता खालका गलत मनसाय भएका व्यक्तिहरू जो पीडित पनि हुन्, उनीहरूको मनसाय गलत पनि छ, त्यस्ता मान्छे पनि छन् भनेर चर्चा गरिन्छ नि।
हजुर, अब तपाईँले सूचना राम्रै पाउनु भएको जस्तो लाग्छ होइन। भनेपछि अब नक्कलीको कुरा पनि त्यहाँ छ हेर्नुहुन्छ। यो शान्ति समितिले चाहिँ अब दलका त्यहाँ प्रतिनिधिहरू थियो नि त, तेरो पनि गर्दै मेरो पनि गर्दै झुन्डेर मरेको कता कता त्यो पनि सिफारिस गर्दै राहत पाइहाल्छ भनेर त्यसरी पनि सिफारिस गरिएको चाहिँ सूचीमा छन् भन्ने पनि त्यो कुरा पनि छ होइन। त्यसले गर्दा नक्कली पीडितहरूको पनि सक्कली पीडितको चाहिँ अब दर्जामा भएर फाइदा लिएको कुराहरू पनि छन्। अब अर्को भने चाहिँ हिजोको अब लड्न जाने होइन, अब माओवादीका लडाकुहरू पनि पीडित होइन। त्यसपछि गएर चाहिँ अब सेना प्रहरीका पनि उहाँहरू पनि त्यहाँ पनि जाति भएको त्यो पनि उहाँहरू पनि पीडित होइन। त्यो साँच्चैकै चाहिँ द्वन्द्वसँग केही पनि सरकार नभएको उहाँहरू पनि पीडित होइन। भनेपछि त अब फेरि अब यहाँ दलको प्रभाव त छ हेर्नु। अब भनेपछि त अब साँच्चैकै चाहिँ पीडालाई केन्द्रमा राखेर न्यायलाई केन्द्रमा राखेर काम गर्ने भन्दा पनि दलीय प्रभावको आधारमा चाहिँ अलिकति तिमीहरू चुप लाग, नबोल, यसरी बोल होइन। जस्तो अहिले पनि परिपूर्णलाई मात्रै केन्द्रित भयो, यो न्यायलाई चाहिँ अब उजेलो पार्नुपर्छ भनेर केहीलाई प्रयोग गरेको त्यो कुरा पनि छ होइन।
थोरै स्पष्ट चाहिँ यहाँनिर सत्य, न्याय र परिपूरण यहाँहरूले भनिरहनु भएको छ।
हजुर
अझै अलि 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 सामान्य मानिसहरूले पनि बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँले सत्य भनेको के को सत्यता खोजिरहनु भएको हो, न्याय कस्तो न्याय हो, के भयो भने न्याय हुन्छ, परिपूरण भनेको के के गरिदिनु पर्ने हो, के के परिपूर्ति गरिदिनु पर्ने हो त, के के अभाव भयो, के के पुगेन, सरकारले के के पुर्याइदिनु पर्ने हो, कति पैसा दिनुपर्ने हो कि घर बनाइदिनु पर्ने हो कि के गरिदिनु पर्ने हो त?
हजुर हजुर, जस्तो अब घर हजुर त्यो त हामी बुझ्छौँ होइन, हामीले चाहिँ फिर्ता दियो भने पनि छैन, जे जे भयो भइहाल्यो, क्षति त त्यसको पूर्ण त परिपूर्ति त सम्भव छैन होइन, त्यो त हामी बुझ्छौँ।
जस्तो अर्को बुवा दिन त सक्दैन सरकारले। त्यही त, ओके, त्यही त, यसलाई अलि अलि बुझ्ने भाषामा। हो हो हो
त्यसले गर्दा सम्भव के छ त्यो ढङ्गले हामी हेरौँ भन्ने कुरा हो। त्यसो सरकार जवाफदेही होस् भन्ने कुरा हो। जस्तो अब घटना त घटिसक्यो किन, त्यो घटना कसले घटायो, किन घटायो, के आधारमा कसरी घटायो, त्यसको चाहिँ यथार्थ विवरण के हो होइन, त्यो कुरा चाहिँ हामीले मागेको हो कि।
हो
त्यो त सामान्य कुरा हो नि त, राज्यको दायित्व होइन र।
हो हो
त्यो भनेको सत्य कुराहरू भयो, त्यो चाहिँ विवरण चाहिँ पब्लिक गर, त्यो चाहिँ अब सरकारको समाजको पनि दायित्व कुरा हो, यो व्यक्तिगत कुरा मात्रै यो होइन, त्यो कुरा पनि छ। अब अर्को भनेको चाहिँ त्यो चाहिँ त्यसको अनुसन्धान गरेपछि चाहिँ होइन, सत्य बाहिर ल्याएपछि त्यसमा चाहिँ अब जवाफदेही गम्भीर अपराधको हकमा चाहिँ पीडकहरू को को हुन् होइन, त्यसको पहिचान हुन पर्यो।
अब कति ठाउँमा पहिचान नहुन पनि सक्ला होइन, त्यो पनि अब लामो समय भएको कारणले गर्दाखेरि त्यो कुराहरू छ।
गम्भीर अपराध भन्नाले गम्भीर मानवाधिकार हनन।
गम्भीर हजुर गम्भीर उल्लङ्घनका घटनाहरू जस्तो अब हत्याको कुरा होइन, त्यहाँ पनि अलिकति समस्याहरू छ, हत्या, बेपत्ता होइन, त्यसपछि गएर यातना, अर्को भनेको यौन हिंसाको कुराहरू चाहिँ त्यो चारवटा क्याटेगोरी चाहिँ भनिन्छ।
ओके। हो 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 हो।
अनि अब त्यो घटनाहरूमा चाहिँ अब प्रमाण पुगेसम्म चाहिँ उनीहरूलाई अभियोजन गर्नु पऱ्यो, त्यो चाहिँ न्यायको बाटो भयो होइन। त्यसै गरेर अब अर्को परिपूरण भनेको चाहिँ अब पीडितहरूलाई चाहिँ आर्थिक, सामाजिक होइन, सांस्कृतिक अधिकारहरू जुन छन् होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ अब पुनर्स्थापना कुराहरू होला होइन, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू हुन सक्ला होइन। त्यो चाहिँ अब कसको के निड छ, सबैलाई एउटै त हुँदैन अब, त्यो फरक फरक प्रकृतिको फरक फरक आर्थिक सामाजिक अवस्थाको कारणले त्यो त फरक फरक हुन्छ। भनेपछि उसलाई चाहिँ पुनर्स्थापना होला, कसैलाई चाहिँ व्यक्तिगत सहयोग चाहिने होला होइन, उसलाई राज्यले हेर्नु पऱ्यो, उसलाई भत्ताहरू व्यवस्था गर्नु पऱ्यो। भनेपछि अलिकति काम गर्न सक्ने खालको अलिकति मान्छेलाई त कमसेकम स्वरोजगारको कुराहरू हुन सक्ला, शिक्षाको कुराहरू हुन सक्ला। भनेपछि ठ्याक्कै लगाएर पैसा लगाएर दिने, अब 2 महिना खाने फेरि के खाने भन्ने अवस्था बनाउने भन्दा पनि पीडितहरूलाई चाहिँ कसरी चाहिँ को जीविकोपार्जनलाई देशको विकाससँग जोडेर अगाडि बढाउन सकिन्छ, त्यो अनुसारले परिपूर्ण नीति सरकारले बनाओस् र त्यो अनुसारले चाहिँ पीडितलाई पनि एउटा स्वाभिमानी नागरिकको रूपमा चाहिँ सरकारले उनको जीवन पनि उसको चाहिँ सहज होस् र देशको विकास पनि होस्, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। र अर्को भनेको चाहिँ एक्नोलेजमेन्ट भनेको हिजोको चाहिँ जुन घटनाहरू घटे त्यसमा राज्यले स्वीकार गर्ने, क्षमा याचना गर्ने, मेमोरीको कामहरू गर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो ढङ्गले पनि जानुपर्छ भन्ने कुराहरू पनि छ। यसरी चाहिँ समग्रमा चाहिँ होइन यो न्यायको पाटोलाई चाहिँ त्यसरी चाहिँ सत्यको अधिकार, न्यायको अधिकार, परिपूरणको अधिकार अनि चाहिँ सम्मान होइन, स्मृतिको कुराहरू त्यसरी चाहिँ हेर्नुपर्छ भन्ने कुरा छ। अब हजुर
अब तपाईँको व्यक्तिगत हकमा तपाईँलाई आवश्यक परेको परिपूरण चाहिँ के हो त? तपाईँको व्यक्तिगत भनेको है मैले यहाँनिर,
हजुर अब मैले चाहिँ माग गरेको त अब मैले चाहिँ पहिला जिल्ला प्रहरी कार्यालयमा पनि उजुरी दिएँ होइन, त्यसै गरी मैले मानवाधिकार आयोगमा पनि उजुरी दिएँ, मैले पछि सत्य आयोगमा पनि गएर उजुरी दिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ उहाँलाई हम्बल रिक्वेस्ट भनेको चाहिँ मेरो चाहिँ अधिकार पनि भन्दाखेरि अब घटना कसरी के कारणले कसरी कसले के गर्यो त्यसको चाहिँ यथार्थ बाहिर ल्याइदियो होइन, त्यो कुरा भयो क्या हो।
त्यो त सत्यको कुरा भयो, त्यो सत्य भयो। अर्को न्याय भयो, अब परिपूरणमा मात्रै कुरा गरेको।
त्यसपछि गएर अब परिपूरणको हकमा चाहिँ अब पर्सनल्ली चाहिँ अब म चाहिँ अलिकति अब बुवाले पढाइदिनु भयो, अलिकति गरी खाने अवस्थामा म पुग्न सकेँ हो क्या, भने पर्सनली मलाई चाहिँ सरकारले यति दिएर खाम्ला भनेर मलाई अपेक्षा छैन हो क्या हो।
ओके,
तर चाहिँ अब कमसेकम जस्तो अहिले शहीद घोषणा गरेको भन्ने कुरा आएको छ, त्यो चाहिँ राजपत्रमा आयो भन्ने पनि भनिन्छ, तर त्यसको सम्मान केही पनि छैन, हातमा परिचयपत्र पनि छैन भनेपछि कमसेकम त्यसको चाहिँ अब हातमा चाहिँ त्यो सम्मान कुरा होला, परिचयपत्र कुराहरू होला, त्यो अनुसारले राज्यले एक्नोलेज गर्नुपर्ने कुराहरू, क्षमा याचना कुराहरू, त्यो कुराहरू गर्नु पऱ्यो। र परिपूरण चाहिँ अब आवश्यकताको आधारमा जसलाई जे आवश्यकता छ, अर्जेन्ट निड छ, त्यो अनुसारले चाहिँ उसको जीविकोपार्जनलाई, शिक्षालाई सहयोग गर्ने गरेर त्यसरी गर्नुपर्छ भन्ने कुरा छ। परिपूरण चाहिँ मलाई चाहिँ ठ्याक्कै यति नै पैसा दिनुपर्छ भने मेरो चाहिँ अपेक्षा चाहिँ त्यस्तो खाले चाहिँ मेरो केही पनि छैन।
सरकारले केही दिनु पर्दैन।
त्यस्तो खाले चाहिँ अब पैसा दिएर सरकार दिएर खाम्ला, आनन्दले बसौँला भन्ने चाहिँ म आफै काम गर्न सक्ने सक्षम व्यक्ति भयो हुनाले होइन, त्यो चाहिँ मेरो त्यस्तो अपेक्षा छैन।
ओके, बुवाले पढाइसके पछाडि बुवाको अनुपस्थितिमा कतिसम्म पढ्नुभयो र तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब मैले मास्टर डिग्री गरेँ इङ्ग्लिसमा होइन, त्यति बेला म ठ्याक्कै डिग्री जोइन गर्ने क्रममै थिएँ। त्यसपछि गएर अब मैले चाहिँ केही समय कलेजतिर पढाएँ होइन। अहिले म चाहिँ यो राष्ट्रिय बहिरा महासङ्घ भनिन्छ होइन, अब म 15 वर्षदेखि त्यहाँ काम गरेँ, त्यो पनि अपाङ्गता क्षेत्र होइन, त्यो पनि उत्तिकै गम्भीर एकदम सिरियस क्षेत्र छ। भनेपछि यतापट्टि चाहिँ अब द्वन्द्व पीडितको अधिकारको अभियानमा छु भने अर्कोतिर चाहिँ अपाङ्गता क्षेत्रको चाहिँ उहाँको सशक्तिकरण अधिकार त्यसमा पनि काम गरिरहेको छु होइन। त्यसै गरेर चाहिँ यो दुवै पक्षलाई तालमेल मिलाएर यो चाहिँ समाजको अलिकति अब यो अप्ठ्यारो चाहिँ पक्ष छ, त्यसलाई चाहिँ दुवै सवालमा म उत्तिकै खरो ढङ्गले चाहिँ काम गरिरहेको छु।
हस्, जस्तो अब यो शान्ति प्रक्रियाको सन्दर्भ रहेको छ, द्वन्द्व पीडितहरूले न्याय पाउने कुरा, सत्य कुरा थाहा पाउने कुरा र उनीहरूलाई क्षतिपूर्ति प्राप्त गर्ने, यो सामान्य भाषा प्रयोग गरेको मैले परिपूरणलाई उनीहरूले चाहेको जस्तो क्षतिपूर्ति प्रदान गर्ने भन्ने कुरा जुन माग गरिरहेका छन्।
हजुर हजुर,
अब यसमा चाहिँ तपाईँहरूले कुनै एउटा कुरा सत्य उजागर गर्नुभयो, सत्य प्राप्त भयो भने पनि त्यो हत्यामा अथवा त्यो खालको घटनामा संलग्न भएका पात्रहरू अहिले समाजमा नहुन पनि सक्छन्,
होइन त्यो त मान्छे न
उनीहरू पनि द्वन्द्वमा सहभागी भएका हुन् होइन। त्यसको जिम्मा चाहिँ तत्कालीन माओवादीले, तत्कालीन द्वन्द्वको नेतृत्व गरेकाहरूले, नेतृत्वकर्ताहरू जो अहिले समाजमा चिनिन्छन्, राजनीतिमा चिनिन्छन्, सरकारको नेतृत्व गरिरहेका छन्, उनीहरूले त्यसको जिम्मा लिनुपर्छ। सजाय भोग्नु परे पनि उनीहरूले भोग्ने हो, प्रचण्डले भोग्ने हो, वैद्यले भोग्ने हो, विप्लवले भोग्ने हो भन्न खोज्नु भएको हो कि के हो खास?
होइन, यसको चाहिँ अब जस्तो अब उहाँले भन्नुहुन्छ कि हामी त गएर कसैलाई गोली हाने छैन भन्न त नेताहरूले भनेको हामी सुन्छौँ त होइन र।
हो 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 हो
तर चाहिँ यसको यो चाहिँ सबै द्वन्द्व त कसले गरायो त नि, कारक त उहाँहरू हो त होइन र, योजनाकार होइन, त निर्णय गर्ने होला, अब आदेश दिने पनि कति ठाउँमा होला होइन, त्यो त उहाँले जाने कुरा भयो, त्यो त जे भयो भने घटना त घट्यो होइन।
योजनाकार उहाँहरू हो भन्न खोज्नु भएको। ओके,
अब अनि तलको कार्यकर्ताले मात्रै होइन अथवा सेनाको तलको मान्छेले मात्रै त्यो त घटना त घटाएको होइन होला होइन। भनेपछि अब घटाएको भए त जिम्मा त उसैले लिनु पऱ्यो होइन, उसैले जवाफदेही बनाउनु पऱ्यो। भनेपछि चाहिँ अब योजनाकारहरू आदेश दिने चाहिँ पुरै बच्ने होइन, तर चाहिँ अब तलको घटना घटाउने मात्रै पर्ने त त्यो पनि नहोला होइन। घटना जसले घटायो गलत गर्यो ऊ त पर्ने नै भइहाल्यो होइन। त त्यसमा आदेश दिने लगायतका होइन त्यो कुराहरू पनि त्यसको चाहिँ चेन अफ कमान्ड कुरा गरिन्छ नि त, त्यो कुरा भन्दा आइहाल्छ होइन। अब त्यो कुरा पनि छ। अर्को भनेको चाहिँ अब राज्य र विद्रोहीले त नैतिक उहाँ त जवाफदेही त हो नि त, उहाँ चाहिँ हामीलाई त थाहा छैन कुनै के हो भनेर उहाँहरू त पन्छिन त पाइएन हेर्नु।
ओके, हस्, तपाईँहरूले भन्न खोज्नु भएको नेताहरूले जिम्मा लिनुपर्छ भन्न खोज्नु भएको।
अब त्यो त अब द्वन्द्व गरेको पनि उहाँले हो, समाधानको जिम्मा पनि उहाँले नै हो, नगरेको पनि उहाँले नै हो, उहाँको चाहिँ यो चाहिँ जिम्मा हो, तर उहाँ इमान्दार हुनुभएको छैन यो समाधान गर्नको लागि।
हस्, मेरा तर्फबाट गर्ने प्रश्न सकेँ, तपाईँलाई मैले कुनै छुटाएँ र तपाईँले भन्नै पर्ने केही छ भने यो प्लेटफर्म प्रयोग गर्नुहोस्।
हजुर धन्यवाद सर। अब अरू लामो कुरा गर्नु केही पनि छैन होइन। अब हामी पनि अब सधैँ एउटै कुरो कति भन्ने होइन, एउटै कुरो होइन, सधैँ कुरो दोहोऱ्याएको छ दोहोऱ्याएको छ भन्दा भन्दा वाक्क पनि त्यो हुने पनि अवस्था पनि छ होइन।
हो हो,
त्यति भएर पनि अब हाम्रो सरकारलाई चाहिँ रिक्वेस्ट के छ भने सरकार चाहिँ यसमा राजनीति नगर, राजनीतिक दलहरूलाई हाम्रो चाहिँ एकदम देउबा दाहाल ओली जो नेताहरू टप नेताहरू हुन्छ उहाँहरूले चाहिँ अझै पनि नचाहेको हो कि भन्ने देखिन्छ, बाहिर कमिटमेन्ट चाहिँ देखिन्छ, तर साँच्चीकै चाहिँ गर्न चाहिँ उहाँहरू तयार हुनुहुन्छ त भन्ने चाहिँ हाम्रो प्रश्न छ। त्यसो त्यो प्रश्नको चाहिँ
केही समय अगाडि त एकै ठाउँमा उभिनु भएको थियो नि, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक अब निर्माण गरौँ भनेर,
होइन संशोधन त आयो होइन, त्यो पनि त अब फुल्ली त राम्रो आएन नि त होइन, त्यो पनि अब विमति छन्।
त्यसमा पनि तपाईँहरूका केही विमति त छन्, संशोधनको माग गर्नुभएको छ।
अब त्यो पनि अब आएको कुरालाई त्यसलाई चाहिँ सदुपयोग गरौँ, छिटो चाहिँ अब राम्रो चाहिँ समिति बनाऊँ र विश्वसनीय उहाँलाई चाहिँ आफ्नो इन्ट्रेस्टले भन्दा पनि राम्रो चाहिँ आयोग बनाउनु पर्यो, त्यति हो।
हस् हस् सुमन सर, अब यो आजको अन्तर्वार्तामा मैले तपाईँलाई घटना सम्झाएर अझै धेरै भावुक बनाउन चाहिनँ। यो आम मानिसहरूलाई हेर्न अथवा त्यो सुन्न पनि कतिपय कुरा चाहिँ तपाईँहरूलाई पनि एउटै कुरा बारम्बार कति भनाउँ, एउटै कथा बारम्बार कति सुनाऊ भन्ने कुरा पनि होला। अन्तर्वार्ता सकेर गइसके पछाडि केही समय मन खिन्न किन बनाउनु भन्ने सन्दर्भमा मैले अभियानका विषयवस्तु र तपाईँहरूका समग्र द्वन्द्व पीडितका मागको सन्दर्भमा मात्रै कुराकानी गरेँ। आजको संवादमा तपाईँ आइदिनु भयो, केही कुराहरू राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, समयको लागि धन्यवाद, नमस्कार।
हस् हस् दर्शकवृन्द, यो थियो संवाद सुमन अधिकारीसँगको। उहाँसँग आज हामीले समग्र द्वन्द्व पीडितका पछिल्लो समयको मागको बारेमा, पीडाको बारेमा, गुनासोको बारेमा, समस्याको बारेमा, अहिले भइरहेको अवस्था र परिस्थितिको बारेमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सेल्फ इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।